कार्यक्रम आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। आजको विशेषमा हामीले इलाका प्रहरी कार्यालय टीकापुरका प्रमुख डीएसपी शिब बहादुर सिंहलाई अतिथिका रूपमा बोलाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
यहाँ सबैलाई पनि मेरो तर्फबाट एकदम धन्यवाद।
इलाका प्रहरी कार्यालय टीकापुरले अहिले तपाईँको नेतृत्वमा विभिन्न अभियान सुरु गरिरहेको छ। पछिल्लो पल्ट तपाईँले मापसे अभियान भनेर नयाँ अभियान ल्याउनु भएको छ भन्ने छ। के हो यो, किन ल्याउनु पर्यो मापसे अभियान?
यो अभियान पहिलादेखि नै सुरु भएको थियो। मैले आएको दिनदेखि नै जसरी मैले लागु औषधसँग सम्बन्धित एउटा क्लिन स्विप भन्ने अपरेसन सञ्चालन गरेँ, त्यो सँगसँगै मैले ट्राफिक सचेतनाका कार्यक्रमहरू पनि ल्याउँदै गरेका थिएँ। त्यो क्रममा यहाँ मैले देखेँ हेलमेट नलगाएर गाडीहरू चलाउने, मोटरसाइकल चलाउने सिस्टम धेरै रहेछ, ओभरलोडका कुराहरू रहेछन्, मान्छे 3 जना 4 जना 5 जनासम्म पनि चढाएर एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रिया थिएँ। देख्दाखेरि मलाई निकै असहज स्थिति सिर्जना भएको अवस्था थियो। त्यसपछि मैले विभिन्न मिडिया मार्फत पनि दिएँ र सचेतना कार्यक्रमहरू पनि धेरै गर्दै गएँ। र यहाँको अर्को समस्या भनेको लाइसेन्स बेगर अटो रिक्साहरू चलाउने कोहीसँग पनि लाइसेन्स छैन। त्यस्तो कन्डिसन हुँदाहुँदै पनि उहाँहरूलाई अलिकति सचेतना जागृत गर्नुपर्छ भन्ने सेन्समा 2 दिने ओरिएन्टेसनहरू लगभग 273 74वटा सबै ड्राइभरहरूलाई राखेर ग्यालेक्सी होटलमा हामीले ओरिएन्टेसन 2 दिने कार्यक्रम पनि गऱ्यौँ र उहाँहरूलाई व्यक्तिगत रूपमा र मेरो इलाका प्रहरी कार्यालयको तर्फबाट मैले निकै रिक्वेस्ट पनि गरेँ र तपाईँहरू यातायात सुसङ्गठित तरिकाले चलाउँदै गर्नुहोस्, तपाईँहरूको रोजगारमा हामी केही पनि असर गर्दैनौँ, तर अलिकति अनुशासित भएर चलाउनु पर्यो, लाइसेन्स लिने प्रक्रिया अगाडि बढाउनुहोस् र विशेष गरी मादक पदार्थ सेवन गरेर गाडीहरू चलाउने काम नगर्नुहोस् भनेर धेरै अनुरोध गरियो। यति गर्दा गर्दै पनि हामीले कन्ट्रोल गर्न नसक्ने अवस्था देखियो र घटनाहरू घट्दै गए। पहिलाको रेसियोमा साधारण जुन एक्सिडेन्ट हुने प्रक्रिया थियो त्यसमा केही कमी भए पनि ठुल्ठुलो घटनाहरू, दिनमा हुने घटनाहरू लगभग लगभग अलमोस्ट हामीले सफलता प्राप्त गर्यौँ, त्यो कन्ट्रोल गर्न सक्यौँ। र रातिको टाइममा, साँझको टाइममा हामीले घटनाहरू झन् ठुल्ठुलो ठुल्ठुलो घटनाहरू, मान्छे मृत्यु हुनसम्मका घटनाहरू दोहोरिँदै जाने स्थिति सिर्जना भयो। त्यसपछि अब योभन्दा विकल्प केही छैन भनेर मैले स्टेप बाई स्टेप जुन प्रोग्रामहरू गर्दै गएको थिएँ, यो 8औं प्रोग्राममा मैले अब यो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने व्यक्तिहरूमाथि कानुनी कडाभन्दा कडा कारवाही गर्नुपर्छ सेन्स भन्ने सेन्समा मैले यो अभियान सुरु गरेको हुँ।
तपाईँको अभियानमा पक्राउ परेका मान्छेलाई के गर्नुहुन्छ, कति दिनसम्म राख्नुहुन्छ र यसको प्रक्रिया के हो?
अब यो हामीले अहिले पक्राउ परेको व्यक्तिलाई अझै पनि पहिलो स्टेपमा, यसमा पनि मैले 3 चरणमा डिभाइड गरेको छु। सुरुमा मान्छेहरूलाई सचेत गराउने काम हामी गर्छौँ, त्यो मिडियाबाट हामीले सबैलाई जानकारी गरायौँ, एफएमबाट पनि जानकारी गरायौँ। त्यसपछि हामीले माइकिङ गरेर पनि सकेसम्मको एरियाहरूमा हामीले माइकिङ गर्दै गयौँ र लगभग लगभग सबै मान्छेहरूलाई पुलिसले यो अभियान सञ्चालन गर्दैछ भन्ने कुराहरू जानकारी भइसकेको अवस्था थियो। र त्यति गर्दा गर्दै पनि यो शनिबारदेखि हामीले सञ्चालन गरेको यो अभियानमा मान्छेहरू एकदम नेग्लेक्ट गर्दै जाने, कानुन भनेको यस्तै हो भन्ने तरिकाले सहज ढङ्गले चाहिँ लिँदै जाने र प्रहरीको एउटा रिक्वेस्ट अनुरोधलाई नेग्लेक्ट गर्दै जाने र केही पनि हुन सक्दैन, केही पनि हुँदैन भन्ने एउटा सामान्य स्थितिको सामान्य नेगेटिभ सेन्सको भावनालाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्दै गइरहेको अवस्थामा हामीले कानुनी अनुसार के गर्ने गरेका छौँ भने अहिले मान्छे थुनामा राखिहाल्दैनौँ। पहिलो चरणमा मान्छे थुनामा राख्दैनौँ। यो जनचेतनात्मक हिसाबमा विभिन्न किसिमको मिडिया मार्फत, एफएम मार्फत र पब्लिसिटी गर्ने, मान्छेलाई जागरुक बनाउने काम एउटा कन्टिन्युटी पार्ट त्यो हुन्छ भने अर्को पार्ट हामी अब सकेसम्म बढीभन्दा बढी हामीले भिग्रस चेकिङ गर्छौँ। जस्तै हिजो मात्र मैले 4वटा भिग्रस चेकिङ गरेँ, अब 5वटा, 6वटा, 7वटा, 8वटा गएर दिनमै त्यसरी चाहिँ मैले टाइमिङ फरक पाएर भिग्रस चेकिङहरू गर्छौँ। चेकिङ गर्ने बित्तिकै हामीले जुन व्यक्तिहरूले लाइसेन्स बेगर अथवा ट्राफिक नियमको उल्लङ्घन गरी मादक पदार्थ सेवन गरेर कसैले सवारी साधन चलाउँछ भने उहाँहरूलाई हामीले सबभन्दा पहिला लाइसेन्स माग्छौँ। लाइसेन्स छ कि छैन भनेर माग्छौँ। लाइसेन्स छ भने लाइसेन्स हामी क्याप्चर गर्छौँ। त्यसपछि उहाँको सवारी साधनलाई हामीले नियन्त्रणमा लिन्छौँ, सरासर हामीले हाम्रो इलाका प्रहरी कार्यालयमा ल्याउँछौँ। त्यसपछि उहाँलाई पनि ल्याएर हामीले मेडिकल गराउँछौँ। मेडिकल गराइसकेपछि उहाँलाई पहिलोचोटिको लागि उहाँको गार्जियनलाई बोलाएर उहाँलाई घरमा पठाउने व्यवस्था गर्छौँ। हामी थुन्दैनौँ र यो थुन्ने काम रिपिट भयो भने फेरि आज हामीले घरमा छोडिदियौँ, भोलि फेरि त्यही व्यक्ति त्यसरी नै रक्सी खाएर चाहिँ चलाउँछ भने त्यसलाई हामी नितान्त कानुनी अनुसारको केस चलाएर हामीले अदालतसम्म पुर्याउने सिस्टम बसालेका छौँ। र जहाँसम्म जरिवानाको कुराहरू छ, जरिवाना हामीले 2 चरणमा डिभाइड गरेका छौँ। एउटा ट्राफिक नियमको उल्लङ्घन गरेको भएर चाहिँ लगभग लगभग 500 देखि 1500 सम्मको जरिवाना गराउने सिस्टम छ र त्यो अनुसार हामीले 1000 रुपियाँ मात्र अहिले जरिवाना गराउने भनेका छौँ। त्यो ट्राफिक सिस्टम अनुसार चाहिँ जरिवाना हुन्छ। दोस्रो, इलाका प्रशासन कार्यालयसँग मैले सम्झौता गरिसकेको छु। इलाका प्रशासन कार्यालयमा मादक पदार्थ सेवन गर्यो र अशान्ति फैलायो भन्ने सेन्समा हामीले सिधै त्यो व्यक्तिलाई पछिल्लो दिन 10 बजे बोलाएर इलाका प्रशासन कार्यालयमा पठाएर 1000 रुपियाँको रासो जरिवाना कटाउने सिस्टम गर्छौँ। र यतिले पनि पुगेन, यतिले पनि पुग्दैन र प्रत्येक शुक्रबारको 5 बजेदेखि 7 बजेको बीचमा 2 घण्टा जुन व्यक्ति यसमा इन्भल्भ थिए उहाँलाई इलाका प्रहरी कार्यालय टीकापुरको कम्पाउन्डमा बोलाएर 2 घण्टा ट्राफिक नियम सम्बन्धी ओरिएन्टेसन क्लासहरू सञ्चालन गर्ने अभियान गरेका छु।
कतिसम्म सञ्चालन हुन्छ यो अभियान?
जबसम्म टोटल्ली कन्ट्रोल हुँदैन मेरो अभियान, मैले यहाँहरूलाई जानकारी गराएँ, विनम्र अनुरोध पनि गरेँ। मेरो स्टेप बाई स्टेप प्रोग्राम हुन्छ, बहुत प्लानिङ गरेर, सहयोग मागेर, जनताको सहयोग लिएर, मिडियाको सहयोग लिएर र आफू एकदम तत्परताका साथ लागेर एउटा गहन अध्ययन गरेर गहनशीलताका साथ लागेर कुनै पनि प्रोग्रामहरू मैले अर्गनाइज गर्ने गरेको छु। र त्यो प्रोग्राम जबसम्म जेरो लेभलमा आउँदैन तबसम्म मैले यसलाई कन्टिन्यू गर्छु। एक हप्ता दुई हप्ता होइन, म यहाँ बसुन्जेलसम्म अब यो मेरो अभियानको रूपमा लागेको छ र मैले यो अभियानलाई जेरो लेभलमा ल्याइछु।
भनेपछि अब इलाका प्रहरी कार्यालयको यो मापसे अभियान चाहिँ सधैँ जारी रहन्छ,
सधैँ जाइरहन्छ, यसलाई कन्टिन्यू नै हुन्छ।
एउटा समस्या छ नि डिएसपी साहब, तपाईँ देखिरहनु भएको छ यहाँबाट करिब करिब 100 किलोमिटरको दूरीमा धनगढी छ, यहाँ तपाईँ यातायातको कार्यालय धनगढी छ। मान्छेका कैयौँका तपाईँ चाहिँ लाइसेन्स नवीकरण नभएका हुन सक्छन्, ब्लू बुक नवीकरण नभएका हुन सक्छन्। यसका निम्ति केही सहजीकरण गर्न सक्दैन प्रहरीले?
यो हामीले माथि पत्राचार पनि गरेका छौँ। लामो दूरी र जान सक्ने असाधारण अवस्था भएको कारणले गर्दा सहज बनाउनु पर्यो भन्ने तरिकाले हामीले यातायातसँग पटक पटक विनम्र अनुरोध पनि गरेका छौँ र हामीले मजकुर कार्यालयहरूमा पनि भनिसकेका अवस्था छ। र उहाँबाट आउने आश्वासन भनेको के भन्यो भने अब हामी प्रदेशीय सरकारमा चाहिँ गठन भइसकेको अवस्थामा विभिन्न प्रकारको रणनीति हामीले अपनाउँदैछौँ र सकेसम्म ठाउँ ठाउँमा नजिक नजिकको ठाउँहरूमा विभिन्न किसिमको शाखा कार्यालयहरू खोलेर सहज बनाउने परिस्थिति हामी सिर्जना गर्छौँ भन्ने तरिकाले उहाँले आश्वासन चाहिँ दिनुभएको छ। तर अहिलेसम्म चाहिँ शाखा कार्यालय खोल्ने कुनै अवस्था चाहिँ देखेको छैन। त्यसले गर्दा चाहिँ अब हाम्रो लेभलबाट के गर्छौँ भने कुनै नवीकरण भएको छैन भन्यो भने कतिपय व्यक्तिहरू चेक जाँचको क्रममा नवीकरण नभएको अवस्था पनि हामीले फेला पारेका छौँ। त्यो अवस्थामा हामीले तुरुन्तै कारवाही चाहिँ गर्दैनौँ, उहाँलाई रिक्वेस्ट गर्छौँ। तर कतिपय मान्छेहरू 2 वर्ष, 3 वर्ष, 4 वर्षदेखि नवीकरण नगरेको अवस्था हो भने उहाँलाई कानुन बमोजिम कारवाही गर्छौँ।
ट्राफिकले नै लगेर तपाईँको चाहिँ त्यस्तो खालको एउटा हेल्प सेल जस्तो गठन गरेर पब्लिकलाई जस्तै लाइसेन्स त सम्बन्धित मान्छे नै जानुपर्छ, ब्लू बुक नवीकरणका निम्ति त सम्बन्धित मान्छे जानु पनि पर्दैन, अनि तपाईँहरूले एउटा त त्यस्तो युनिट चलाएर त्यो सर्भिस दिन सकिँदैन?
यहाँहरूले भनेको कुराहरूमा म एकदम सहमत छु र यो मेरो लागि पोजिटिभ कमेन्ट पनि हो। मैले अहिलेसम्म यस्तो सोचे अवस्था चाहिँ थिएन। म यसलाई चाहिँ लागू गर्ने प्रयास गर्नेछु। तर जानकारीको लागि मैले के भन्न चाहेँ भने जस्तै हामीसँग ट्राफिक पुलिस जम्मा 3 जना मात्र छ, सही साहब 2 जना, 1 जना हवलदार साहब र 1 जना सिपाही मात्र छ। उनीहरूलाई बस्न सक्ने खान सक्ने अवस्था पनि एकदम कमजोर अवस्था छ। अहिले हामीहरूले इलाका प्रहरी कार्यालय टीकापुरमा सके जति उहाँहरूलाई म्यानेज गर्ने प्रयास मात्र गरेका छौँ। जहाँसम्म अब यो काम हामी नेपाल प्रहरीले नै सहयोग गरेर ट्राफिक प्रहरीसँग एट्याच भएर गर्न सकिने अवस्थाको यदि सम्भावना भयो भने म यसलाई तपाईँहरूको यो एड्रेसलाई चाहिँ म आफ्नो तर्फबाट चाहिँ पोजिटिभ लिने प्रयास गर्नेछु।
यहाँले अघि भन्नुभयो यहाँको कार्यकाल टीकापुरको सन्दर्भमा अलि चर्चाकै कार्यकाल बन्यो। करिब करिब मलाई लाग्छ 6-7 महिना यहाँको कार्यकाल सम्पन्न भयो। यो बीचमा तपाईँले धेरै अभियानहरू पनि ल्याउनु भयो र जनताका बीचमा टीकापुर प्रहरीप्रतिको छवि पनि अहिले सुध्रिएको अवस्थामा छ। विशेष गरिकन तपाईँले 8औं अभियानका रूपमा मापसे सुरु गर्नुभयो। यसभन्दा अगाडिको अभियान तपाईँले सुरुमा आउने बित्तिकै लागु औषध विरुद्धको अभियान सुरु गर्नुभएको थियो। त्यसका केही सिम्टमहरू फेरि दोहोरिन थाले, अहिले पनि तपाईँको चाहिँ कतै कतै यसका फेरि लक्षणहरू देखिन थालेका छन्, यो फेरि बिउतिने यो समस्या भन्ने छ। के गरिरहेको छ प्रहरीले?
मैले पनि यो सुनेको छु। मैले अहिले तत्कालीन अवस्थामा यो इन्फर्मेसन मैले पनि पाएको छु र गुनासाहरू फेरि पब्लिकहरूले मलाई भन्दै आउनुभएको छ, कतै मान्छेहरू उठ्न थाले आउन् कि फेरि यसैमा लाग्न थाले आउन् कि यसमा फेरि सिरियसली हेरिदिनु पर्यो भन्ने तरिकाले चाहिँ सजेसनहरू मैले पाएको छु। यो एकदम पोजिटिभ कमेन्ट हो मेरो लागि। तर मैले यहाँ भन्नै पर्ने कुराहरू के छ भने पुलिसले जसरी रात दिन नभनिकन कुनै अप्ठ्यारो महसुस नगरिकन आफ्नो सोर्सले जति भ्याउने त्योभन्दा पनि बढी मैले यहाँलाई भन्नै पर्छ। मैले महिनामा 42,000 जति त मैले आफ्नो व्यक्तिगत पैसा खर्च गरेर यो शान्ति सुरक्षा अमन चयनमा चाहिँ मैले यसरी चाहिँ अहोरात्र खटिएको छु। त्यो अवस्थामा मेरो पहिलो लक्ष्य के थियो भने मेरो लक्ष्य भनेको यहाँको मान्छेहरूलाई सचेतना बनाउने, मान्छेको सोचमा सकारात्मक भावना सिर्जना गर्ने र आमा बाबुहरूलाई आफ्नो छोराछोरीप्रतिको उत्तरदायित्व वहन गर्न सिकाउने, छोराछोरी बिग्रिया छ भने आमा बाबुले छोराछोरी विरुद्ध जान सक्ने वातावरण सिर्जना गर्ने, आमा बाबु रक्सी खाएर बिग्रिँदै आफ्नो श्रीमतीलाई आफ्नो छोरी बुवालाई कुट्दै गइरहेको अवस्था छ, महिला हिंसा घरेलु हिंसासँग सम्बन्धित भएर चाहिँ मान्छेलाई परिवारदेखि लिएर समाजलाई विकृति फैलाउँदै गइरहेको अवस्था छ भने छोरा छोरीहरू नै आमा बाबुको विरुद्धमा जान सक्ने इन्भाइरोमेन्ट बनाउने मेरो ठुलो सोचका साथ मैले अभियान सञ्चालन गरेको थिएँ। र अहिले आएर के देख्छु भने विगत 6-7 महिनादेखि पुलिसले पटक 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 बारम्बार बारम्बार आफ्नो क्रियाकलापहरू गर्न छोडेको छैन, गर्दै गइरहेको छ। तर यस्तो अवस्थामा मैले हरेक ठाउँमा हरेक लगभग लगभग मेरो 184 भन्दा बढी प्रोग्राम भइसक्यो र कुनै त्यस्तो ठाउँ छैन जहाँ जानकी गाउँपालिका र यो टीकापुर नगरपालिकाको भित्र एरिया छुटोस्, त्यो ठाउँमा गएर मैले सबैलाई चाहिँ हात जोड्दै, बिन्ती गर्दै, नाता लगाउँदै र प्रहरीसँगको विश्वासलाई जित्दै र जनतासँगको विश्वासलाई प्रहरीले जित्दै त्यसरी कार्यक्रम गर्दै जाँदा मैले के मात्र अनुरोध गरेको छु भने पुलिस एउटैले सक्दैन, पुलिसले काम मात्र गर्न सक्ने अवस्था यहाँ सिर्जना छैन। धेरै कमी कमजोरीहरू र धेरै ल्याप्सेजहरू, धेरै अभाव पुलिसमा छ। तपाईहरू प्रत्येक नागरिक अब पुलिस बनिदिनुहोस्। प्रत्येकको नागरिकको जिम्मेवारी हुन्छ आफ्नो परिवार, आफ्नो समाज, आफ्नो टोललाई सुरक्षित पार्ने तपाईहरूको जिम्मेवारी हुन्छ। कम्तीमा एउटा मात्र काम गरिदिनुहोस्, मलाई अरू केही आश छैन। तपाईहरूबाट एउटा आश के छ भने कुनै पनि किसिमका आपराधिक क्रियाकलापसँग संलग्न व्यक्तिहरू कुनै पनि ठाउँ एरियामा लुकी बसेका छन् भने तिनीहरूको विषयमा मलाई एकचोटि फोन गरिदिनुहोस् भनेर मैले मेरो व्यक्तिगत नम्बर प्रत्येक नागरिकलाई बाँड्दै अहिलेसम्म पनि हिँडिरहेको अवस्थामा अब उहाँहरूको दायित्व के छ भने अलिकति पन्छेको हो कि जनताहरूले ठिकै छ भनेर साधारण महसुस गर्नुभएको हो कि अथवा पहिला त्यस्तो थियो अहिले राम्रो भइरहेछ भनेर सहज रूपमा लिइराख्नु भएको अवस्था हो कि किन हो किन अहिले मान्छे जम्मा भइरहेछन् भन्ने कुराहरू चाहिँ मैले यो बजारमा अफिसमा फेला पार्छु। तर यो ठाउँमा यसरी जम्मा भइरहेछन्, जसरी पहिला मलाई इन्फर्मेसन आउँथ्यो यो ठाउँमा यसरी जम्मा भइरहेछन्, यिनीहरूलाई हटाइदिनु पर्यो, यसरी गइरहेछन् यो समयमा यो ठाउँमा भन्ने तरिकाले जुन तरिकाले सटिक इन्फर्मेसन आउँथ्यो त्यो इन्फर्मेसन अहिले मलाई दिन छोड्नु भएको छ। मैले के सोचिरहेँ भने मैले त अब हरेक ठाउँमा चाहिँ शान्त छ, हरेक नागरिक अहिले पुलिस भइसक्यो र उहाँहरूले आफ्नो एरिया टोल सुधार समिति मार्फत र त्यहाँका स्थानीय व्यक्ति मार्फत, राजनीतिक दलका नेताहरू मार्फत र स्थानीय सरकारका प्रतिनिधिहरू मार्फत र समाजका अगुवा बटगर्जुहरू मार्फत नै समाज कन्ट्रोल भइसकेको भन्ने फिलिङ भएको अवस्थामा यो यस्ता कुराहरू निस्कनु फेरि एउटा आश्चर्यजनक जस्तो लाग्छ। र अनुरोध पनि के गर्छु भने अझै कतै कतै त्यस्ता मान्छेहरू लुकीछिपी बसेको अवस्था हो भने हामी सबै एकजुट हौँ, फेरि पहिलाको स्थितिमा जाउँ, यिनीहरूलाई चाहिँ शिर ठाडो पार्ने मौका नदिउँ भन्ने चाहन्छु।
भनेपछि प्रहरीले अहिले पनि अभियान जुन यो सञ्चालन गरेको छ मापसे अभियान, यहाँलाई म भनौँ दुर्व्यसनी भनेको एउटा मादक पदार्थ सेवन पनि हो जो टिनेजरहरूमा पनि यो समस्या देखिन्छ। तपाईँ कहाँ पनि कैयौँ केसहरू जस्तै यो मापसे अन्तर्गत टिनेजरले तपाईँको चाहिँ रक्सी सेवन गरेर आएको, बालबालिकाले सेवन गरेर आएको त्यस्तो स्थिति छ भने यो अभियान अन्तर्गत तपाईँले त पटक पटक यति उमेरभन्दा तलको मान्छेलाई बिक्री वितरण नगर्नुहोस् भनेर पनि गर्नुभएको थियो। ती मान्छेहरू बिक्री वितरण गर्ने मान्छे को हुन्, तिनलाई पनि कारबाहीको दायरामा ल्याउन सकिँदैन?
पक्कै सकिन्छ। यो अब पुलिसले चाहिँ काम गर्न सकिने अवस्था पुलिसको एउटा लिमिटेसनभन्दा बाहिर कुराहरू हो। मैले के गर्ने गरेको छु भने ती कामहरू मात्र गरौँ जुन काम सम्भव छन् र पुलिसले गर्न सक्ने अवस्था छ भन्ने तरिकाले नै म स्टेप बाई स्टेप प्रोग्रामहरू गर्न खोजेको अवस्था हो। र मैले यसमा नगरपालिकादेखि लिएर स्थानीय सरकारलाई मैले भन्ने गरेको छु, अनुगमन प्रक्रियालाई चाहिँ अगाडि बढाउँ, यसलाई अलिकति सिरियसली जाउँ र अनुगमन गर्ने निकायहरू धेरै छन्, पुलिस पछाडि जान्छ, तपाईहरूले क्रियाकलाप गरिदिनु पर्यो र यो विशेष गरी मादक पदार्थ सेवन, यो घरेलु रक्सी जुन छ त्यसलाई कन्ट्रोल गर्ने मेकानिजममा जाउँ र बच्चाहरू अब ड्रग्स छोडेर मादक पदार्थ सेवनतिर पनि लागिसकेको अवस्था छ। त्यसले गर्दा जसले पायो त्यसले जहाँ पायो त्यहीँ बिक्री वितरण गर्ने मौका नदिउँ र अहिले कानुनले दिएका कुराहरू, अधिकारका कुराहरू र उमेरका कुराहरू छन्, त्यो उमेरभन्दा कम व्यक्तिहरूले किन्ने व्यवस्था पनि नगरौँ भन्दाले मैले अनुरोध गर्दै गइरहेको छु। उहाँहरू पनि एक्सन प्लानमा हुनुहुन्छ र उहाँले मलाई के आशा दिलाउनु भएको छ भने हामी तुरुन्तै एउटा मेकानिजम बनाएर कन्ट्रोलिङ मेकानिजममा जान्छु भन्नुभएको छ। त्यो भयो भने मलाई सहज हुन्छ र मैले त्यो प्रक्रियामा पनि मैले टोटल कन्ट्रोल गर्ने विश्वास गर्छु।
अनि मापसे अभियान सुरु गर्ने क्रममा कति ठाउँबाट त दबावहरू पनि आएका होलान्, कसरी थेग्नु भएको छ यी दबावहरूलाई?
अब यो दबाब भन्ने कुरालाई त मैले साँच्चै भन्ने हो भने मैले सहज रूपमा लिन्छु। मलाई यो दबाब भन्ने शब्दले मलाई कहिले छोएको पनि थिएन र छुनेवाला पनि छैन जस्तो लाग्छ। म यो विषयमा विश्वस्त छु र सुरुमै पनि मैले लागु औषधको जुन अपरेसन मैले एनाउन्स गरेँ त्यति बेला पनि मलाई धेरै समस्या पर्ने कन्डिसन देखिएको हो र धेरैले मलाई मेरो जुन मनस्थिति हो त्यसलाई कमजोर बनाउने प्रयास पनि गरिएको थियो र टीकापुर, विशेष गरी टीकापुरमा तपाईँले यो गर्न सक्नुहुन्न, गर्यो भने तपाईँहरू यहाँ बस्न पाउन सक्नुहुन्न र विगतमा पनि त्यो देखिएको हो। यहाँ अनेकौं अनेकौं किसिमका नाना थरीका कुराहरूले गर्दा मलाई कमजोर बनाउने परिस्थिति त पक्कै पनि आएको थियो, तर मैले हिम्मत हारेन र मैले यो हिम्मत हार्नुपर्छ जस्तो पनि लाग्दैन। र मैले दुईटा कुरा बुझेको छु, मेरो करियरमा दुईटा कुरा बुझेको छु। पुलिस भइसकेपछि कि त कन्भिन्स हुनुपर्छ, आफू पब्लिकसँग कन्भिन्स हुनुपर्छ कि त पब्लिकलाई कन्भिन्स गर्न सक्नुपर्छ। मैले बुझेको यो दुईटा कुराहरूको जुन फर्मुला।
छ, यो फर्मुलालाई चाहिँ मध्यनजर राखेर मैले काम गर्ने गरेको छु र मैले जुनसुकै काम गरेको छु पब्लिकलाई कन्भिन्स गरेर गरेको छु। त्यो मामलामा मलाई अहिले पब्लिकले साथ दिनुभएको छ र हरेक कुराहरूमा चाहिँ मलाई सपोर्ट गरेर तपाईँ आँट्नुहोस्, तपाईँ गर्नुहोस्, हामी पछाडि छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने शब्दहरू पब्लिकबाट नै आइरहेको अवस्था छ। र अन्य दबावको हकमा जस्तै यहाँले भन्न खोज्नु भएको पोलिटिकल प्रेसरको कुराहरू अथवा चाहिँ समाजका अन्य गण्यमान्य व्यक्तिहरूको प्रेसरका कुराहरू गर्नुभएकोलाई मैले सामान्य रूपमा लिन्छु। उहाँहरू अब स्थानीय सरकार अथवा चाहिँ माथिल्लो सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, जनताको प्रतिनिधिबाट, जनताको भोटबाट जितिएका प्रतिनिधिहरू, जनताले यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भनेर उहाँहरूको ढोकामा ढकढकाउनु स्वाभाविक हो, किनकि उहाँ सिधै एकैचोटि पुलिसको कार्यालयमा आएर अथवा डिएसपीसँग अथवा प्रहरीसँग उहाँहरूले चाहिँ च्यालेन्जिङ रूपमा कुरा गर्न सक्ने अवस्था नहुन सक्छ। त्यो अवस्थामा उहाँहरूले आफ्नो नेता अथवा आफ्नो नजिकको मान्छे र केही गरिदिन्छ कि भन्ने जान स्वाभाविक हो। र पोलिटिकल लिडरहरूले पनि के भएको हो, यो यसो गरिदिनु पर्यो भन्ने तरिकाले पुलिस अफिसरलाई भन्नु एकदम स्वाभाविक हो जस्तो लाग्छ, किनकि उहाँले पनि त आफ्ना जनताका मागहरू चाहिँ राखिदिनुहुन्छ। तर फरक कहाँनिर आउँछ भन्यो भने पुलिस अफिसरले त्यसलाई कसरी कन्ज्युम गर्यो, पुलिस अफिसरले त्यसलाई कसरी लग्यो। अब कुनै पोलिटिकल पार्टीसँग एट्याच भएर ल ठिक छ उहाँले चाहिँ भनेको मानिदिनुपर्छ, उहाँले नेगेटिभ कुराहरू भनेको कुरा भए पनि मानिदिनुपर्छ, कानुन बाहिरको कुराहरू भए पनि ल ठिकै छ एकचोटि सहयोग गरिदिनुपर्छ भन्ने सेन्समा गयो भने यो कुराहरू रिपिटेसन हुँदै जान्छ, विखण्डित हुँदै जान्छ। जस्तै कुनै एउटा पार्टीको लिडरले भन्दाखेरि छोड्यो भने त बाहिर अन्य पब्लिकहरू त त्यो हेरिरहेको हुन्छ, सोचिरहेको हुन्छ, देखिरहेको हुन्छ, के गर्दैछ त, अब यो मान्छे किन छुट्यो, यो मान्छे कसरी छुट्यो, कसले भएर छुट्यो भनेपछि दोस्रो दिन के हुन्छ भने अर्को पार्टीको मान्छे आएर ल हिजो यो पार्टीको मान्छेलाई छोडिदिने, अहिले यो मान्छेलाई किन नछोड्ने भने एउटा द्वन्द्वको वातावरण सिर्जना हुन्छ। त्यसलाई मध्यनजर राखेर मैले अहिलेसम्म जुन 7 महिना मैले टीकापुरमा गुजारेँ, बिताएको छु र बिताउने क्रम जारी छ। यसमा मैले कुनै पनि पोलिटिकल एट्याचमेन्ट भएर काम गर्ने न त गरेको छु, न त गर्ने नै छु, न कसैको कुरा सुन्ने छु। कानुन भन्दा माथि कोही पनि छैन र कानुन अनुसार नै गर्नेछु। र अहिलेसम्मको जुन परिस्थिति हेरेँ मैले, सुरु सुरुमा अलिकति दबाब आयो जस्तो लाग्थ्यो, तर अहिले हरेक पोलिटिकल पार्टीको व्यक्तिहरूले, हरेक तहको मान्छेले मलाई पोजिटिभ रेस्पोन्स बाहेक नेगेटिभ रेस्पोन्स कसैले पनि दिएको छैन, सबैले सहयोग गरे, फिलिङ गरे।
भनेपछि अहिले अभियान सुरु गरिरहनु भएको छ, यहाँलाई शुभकामना छ। हाम्रो सामुदायिक रेडियो टीकापुर एफएममा आएर हाम्रो श्रोताहरूलाई यो अभियानको बारेमा र प्रहरीको गतिविधिका बारेमा जानकारी दिनुभयो। यहाँ टीकापुर प्रहरी समग्रमा जनताको एउटा रक्षक बन्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। अन्तिममा मैले यहाँलाई पनि हात जोड्दै रिक्वेस्ट के गरेँ भने जुन समाजमा भएका विकृतिहरूलाई हामीले हटाउँदै एउटा राम्रो स्वर्ग जस्तो टीकापुर बनाउने जुन अभियान हामीहरू सबैको छ, यसमा सबैको साथ पाइयोस्। विशेष गरी आमाबाबुहरूलाई भन्छु मैले, आमाबाबुहरूले आफ्नो छोराछोरीको पछाडि लाग्न जरुरी छ। सधैँ प्रशासनले काम गर्न सक्ने अवस्था नहुन सक्छ अथवा यही विषयमा मात्र फोकस गर्ने प्रशासनको जुन एउटा लय हो त्यो विखण्डन हुन सक्छ। अन्य घटनाहरू घट्यो भने यो यतातिर हामी लाग्न पाउँदैनौँ। त्यसले गर्दा चाहिँ के भने आमाबाबुले आफ्नो छोराछोरीलाई चाहिँ पछाउनु जरुरी छ, छोराछोरीले पनि आमाबाबुलाई पछाउनु जरुरी छ। अब अहिले म त आमाबाबुलाई के भन्छु भने सानो उमेरका बच्चाहरू 15-16 वर्षको, 14-15 वर्षको उमेरका बच्चाहरूलाई मोटरसाइकल दिने, स्कुटर किनिदिने, लाइसेन्सका कुराहरू आफूसँग पनि छैन, उनीहरूसँग पनि छैन। त्यस्तो अवस्थामा सहज रूपमा चाहिँ गाडीहरू, मोटरसाइकलहरू दिने, त्यो कारणले गर्दा अहिले घटनाहरू दोहोरिँदै गइरहेको अवस्था छ। त्यसले गर्दा आमाबाबुलाई के रिक्वेस्ट गर्न चाहन्छु भने प्रत्येकले सकेसम्म मोटरसाइकल किन्ने प्रयास गर्दै नगर्नुहोस्। यदि किन्नु नै छ, आफ्नो आवश्यकता नै छ भने पहिला लाइसेन्स लिने प्रयास गर्नुहोस्, त्यसपछि मोटरसाइकल किन्ने प्रयास गरिदिनुहोस्। आफ्नो छोराछोरी कहाँ गइरहेको छ, कति बेला कसरी गइरहेको छ र लाइसेन्स बेगर चाहिँ हिँडेको छ कि छैन। अब 14-15 वर्षको बच्चाले रक्सी खाएर त्यो पनि लाइसेन्स नभएको अवस्थामा अरूसँग मोटरसाइकल मागेर त्यसरी मोटरसाइकल चलाइरहेको अवस्था छ। अब बाबुसँग मोटरसाइकल माग्ने क्रममा बाबुले मोटरसाइकल दिएन भएर छोराले चाहिँ मोटरसाइकल जलाएको घटना हिजो तपाईँले थाहा पाउनुभयो होला, त्यस्ता घटनाहरू पनि छन्। त्यसले गर्दा यस्तो असहज परिस्थितिमा एटलिस्ट पुलिसलाई खबर गरिदियो भने तपाईँको छोराले कसैको ज्यान मार्दैन, कसैको ज्यानलाई घाइते बनाउँदैन, अङ्गभङ्ग हुने गरी कसैलाई घाइते बनाउँदैन। त्यसले गर्दा मैले रिक्वेस्ट के गरेँ भने आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ र आफ्नो जन्मभर कमाएको पैसालाई आफ्नै कामको लागि चाहिँ लगानी गरौँ। अरूलाई हानेर अरूलाई घाइते बनाएर लाखौं लाख पैसा उसको उपचारमा खर्च गर्ने प्रयास नगरौँ र आफ्नो सम्पत्तिको रक्षा यसैबाट मात्र हुन्छ भन्ने लाग्छ। र विशेष गरी यो जाडो समयमा हुस्सुहरू लाग्छ, साँघुरो रोडहरू छन्, त्यसैमा अब ट्यागहरू छैन। यो अवस्थामा विशेष गरी रातिको टाइममा सकेसम्म बाहिर सवारी साधन चलाउने व्यवस्था नगरौँ, सकेसम्म नगरौँ। यदि आवश्यक परिहाल्यो भने सहज रूपमा चाहिँ सवारी साधन चलाउने व्यवस्था गरौँ भन्ने आग्रह गर्दछु।